पार्टी एकताको घोषणा गरेर निर्वाचनमा होमिएका माओवादी केन्द्र र नेकपा एमाले निर्वाचन जितेर सरकार गठन गरेको 3 महिनापछि ज्येष्ठ 3 गते पार्टी एकता भयो। एकतासँगै पार्टीको नाम, निर्वाचन चिन्हमा त सहमति बन्यो, तर त्यस बाहेकका विषयमा भने अझै विचाराधीन नै रहिरहेका छन्। अन्य विषय महाधिवेशनसम्म बहसमा लैजाने भनिए पनि 60 दिनभित्र एकता गरिसक्ने भनिएका जनवर्गीय संगठनको एकता प्रक्रिया सुरु हुन समेत सकिरहेको छैन। नवगठित पार्टी नेकपाको पोलिट ब्युरो समेत बस्न नसकिरहेको बेला गएको 7 गते नै भएको निर्णय अनुसार एकता कार्यदल गठन भएको थियो। त्यसले काम थाल्न समेत सकिरहेको छैन। एउटै पार्टी तर फरक फरक संगठनले भातृ संगठनको रूपमा काम गर्नुपर्दा संगठनमा थुप्रै जटिलता पनि देखिएका छन्।
कार्यदलको बैठक बसिसकेका छैनौँ, तर पनि अनौपचारिक छलफलहरू भइरहेको छ। अनि राष्ट्रिय क्रान्तिकारी भित्र पनि आन्तरिक छलफल भइरहेको छ। एकता गर्दाखेरि कतिको सङ्ख्यामा गर्ने, कत्रो केन्द्रीय समिति बनाउने, पदाधिकारी बनाउने कि नबनाउने, सङ्गठनको नाम के राख्ने, अधिवेशन, एकताको अधिवेशन कहिले गर्ने, नेतृत्व कसले गर्ने आदि इत्यादि भन्ने कुरा प्रत्यक्ष अप्रत्यक्ष कुरा भइरहेको छ।
15 दिनको समय दिएर दुवैतर्फका संगठनका फ्याक्सन इन्चार्ज र अध्यक्ष सम्मिलित 4 सदस्यीय कार्यदलले गएको 18 गतेदेखि 15 दिनको समय पाएका छन्। तर अहिलेसम्म कार्यदलको औपचारिक बैठक समेत बस्न सकिरहेको छैन। तत्कालीन नेकपा एमालेको भातृ संगठन अनेरा सबेउका उपाध्यक्ष महेश बर्तौला भने पार्टी नै एक भइसकेकाले अब दुई संगठनको एकता सामान्य र स्वाभाविक भएको बताउनुहुन्छ।
पार्टी नै एक भइसकेपछि अब हामी एक सङ्गठन बनाउँदैछौँ। एक सङ्गठन बनाउने भनिसकेपछि यो भित्र ऊ हुन्छ कि म हुन्छ भन्ने नै कुरा भएन। त्यसो हुँदाखेरि हामी एक नै छौँ, जो हुँदा पनि आफ्नै त हुने भयो नि। त्यसो हुँदाखेरि हामी आफ्नै आफ्नै भित्रबाट आफै कोही बन्दैछौँ भन्ने त्यो मनोभावका साथ नै अब हामी अगाडि बढ्ने र त्यो विषयवस्तुलाई यसरी बुझ्ने काम भएको छ। र जहाँसम्म अब नेतृत्व को बन्ने भन्ने कुरा चाहिँ अब हामीले बुझ्न के पर्छ भने हामीले नेतृत्व चयनको सन्दर्भमा प्रतिस्पर्धाको कार्यनीतिलाई स्वीकार गरेका छौँ।
दुई संगठनको एकताका विषयमा संगठनका पदाधिकारी जत्तिकै चिन्ता पार्टीका नेताहरूलाई पनि छ। नेकपाको 441 सदस्यीय केन्द्रीय समितिमा एमालेबाट 241 र माओवादी केन्द्रबाट 200 सदस्य रहेका छन्। भातृ संगठन विस्तार पनि भावनामा आधारित हुनुपर्ने तत्कालीन माओवादी तर्फका नेता अग्नि सापकोटाको भनाइ छ।
हुन त एउटा गाइडलाइन त अब पार्टीको केन्द्रीय समिति निर्माणले दिइसकेको छ। त्यही केन्द्रीय समितिको निर्माणको आधारमा थायी समिति बनिसकेको छ, पोलिट ब्युरो पनि बन्छ। करिब करिब त्यसकै गाइडलाइन अनुसार प्रदेश कमिटीहरू, पार्टीका जिल्ला कमिटीहरू, सबै कमिटीहरू बन्छन् र करिब करिब त्यो दिशानिर्देश यो जनवर्गीय सङ्गठनमा पनि लागू हुन्छ।
दुवै संगठनका तर्फबाट एकतामा समस्या नभएको दावी गरिए पनि दुवैतर्फ नेतृत्वमा आआफ्नै दावी भने कायमै देखिन्छ। त्यसले पनि एकता सहज देखिँदैन। दुई पार्टी हुँदाका प्रभावकारी भातृ संगठनहरू युवा संघ तथा वाइसिएल र विद्यार्थी संगठनमा अनेरा सबेउ तथा अखिल क्रान्तिकारी हुन्। तीमध्ये युवा संगठनमा आफू संस्थापक भएकाले केपी ओलीको प्राथमिकता त्यता देखिन्छ। अध्यक्ष नबिना लामा सांसद भएकाले क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ स्वत बलिया दावेदार देखिनुहुन्छ। तर पार्टी जस्तै दुई अध्यक्ष रहने व्यवस्था पनि लागू हुन सक्ने नेताहरूले बताएका छन्। सरोज थापा, काठमाडौँ।